नमस्कार, यो हो फेस टु फेस अनि म हुँ मौसम पौडेल। दर्शकवृन्द, देशमा अहिले राजनैतिक ज्वरो आएको छ, देशलाई राजनैतिक ज्वरो आएको छ। विशेष गरी सत्तापक्ष र प्रतिपक्ष बीचको जुहारीले संसद भवनदेखि अब सडकसम्म गरमाउने भएको छ। नेपाली काङ्ग्रेसले भोलिबाट सडक सङ्घर्ष गर्ने भनेको छ। अब बजेट आउनका लागि 5 दिन मात्रै बाँकी छ, संवैधानिक बाध्यता छ। त्यहाँ पनि काङ्ग्रेस र विशेष गरी विपक्षी र सत्तापक्ष आफ्नै दाउमा लाग्दाखेरि संवैधानिक सङ्कट आउने पो हो कि भन्ने एउटा संशय पनि पैदा भएको छ। आज हामी काङ्ग्रेसले गर्न लागेको भनेको सडक सङ्घर्ष के हो, सदनमा अवरोध कहिलेसम्म हुन्छ, अनि ठ्याक्कै माग के हो अथवा त्यहाँबाट मध्यबिन्दु भनेर आज कार्यदललाई भन्न लगाइएको छ, त्यो मध्यबिन्दु के हो, यिनै प्रश्नहरूको सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। हामीसँग कुराकानीका लागि आउनुभएको छ नेपाली काङ्ग्रेसका एकजना नेता अजयबाबु शिवाकोटी। नमस्कार सर।
नमस्कार।
थोरै मैले पृष्ठभूमिमा पनि भने, हिजो सानेपा बैठकले साँझमा एउटा निर्णय सार्वजनिक गर्यो, आइतबारबाट हामी सडकमा पनि सङ्घर्षमा जान्छौँ। यो भनेको के हो, सुरुमा त्यहीबाट जाउँ न त।
होइन, यो नेपाली काङ्ग्रेसले यो लाखौँ सहकारी पीडितहरू जसको रगत र पसिनाले मतलब त्यो खर्चेर जुन रकम सहकारीमा जम्मा गर्नुभएको थियो, उहाँहरूको बचत सुरक्षित भएन। करिब 5 खर्बभन्दा बढी चाहिँ सहकारीमा रहेको पैसा अपचलन भएको छ, ठगिएको छ, लुटिएको छ। केही ठुला सहकारीहरूले करिब 2 खर्ब जति रकम यसै गरी ठगेका छन्। त्यो ठग्नेहरूको लिस्ट हेर्दै जाँदा त्यहाँ कैयन अरू व्यक्तिहरू सँगसँगै त्यहाँ नेपाल सरकारका गृहमन्त्री तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम पनि देखिन्छ। त्यसैले रवि लामिछानेको यो सन्दर्भमा यसअघि अनुसन्धान हुँदै गर्दा आजको दिनमा रवि लामिछाने सरकारमा आउने कुराले त्यसमा हामीलाई अप्ठ्यारो मानेको होइन। तर उहाँ आइसकेपछि जसरी अप्ठ्यारोका साथ हेर्न पनि अप्ठ्यारो लाग्ने गरी उहाँहरूले अनुसन्धानको प्रक्रिया रोक्नुभयो, अनुसन्धानका अधिकृतहरूलाई मोलाइजामा पार्नुभयो, स्वयं प्रहरीका प्रमुखलाई राज्य व्यवस्थापन समितिमा लगेर यो केही पनि उजुरी बाजुरी केही पनि छैन भनेर भन्न लाउनुभयो, प्रधानमन्त्रीलाई रोस्टममा उभिएर केही पनि छैन भन्ने भन्न लाउनुभयो। भनेपछि सत्ताको दुरुपयोग गरेर जुन किसिमले एउटा ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्रीको बचाउमा जसरी सरकार लागेको छ त्यसको छानबिन हुनुपर्छ। किनभने अहिलेको मौजुदा यो उसभित्रबाट सिस्टमबाट यो अहिले छानबिनलाई प्रभावित पारिएको छ, रोकिएको छ। यो रोकिएको अवस्थामा यो लाखौँ सहकारी पीडितहरूको बचत पनि सुरक्षित हुँदैन, उनीहरूको बचत फिर्ता हुने सुनिश्चित पनि हुँदैन भनिसकेपछि यसको एउटा संसदीय छानबिन बनाऊ भनेको। त्यसका लागि नेपाली काङ्ग्रेसले पटक पटक आह्वान गर्यो, आग्रह गर्यो। यसअघिको चाहिँ हिउँदे अधिवेशनमा पनि भन्यो, त्यो हिउँदे अधिवेशनमा पनि नेपाली काङ्ग्रेसले यो माग राखिराख्यो भनेर त्यो संसदै बन्द गरियो, संसदै स्थगित गरियो। फेरि बर्खी अधिवेशन, बजेट अधिवेशन आयो, नीति तथा कार्यक्रम ल्याउन अगाडि पनि यो हामी निरन्तर दबाब दियौँ। नीति तथा कार्यक्रम आउने बेलामा राष्ट्रपति एउटा संवैधानिक एउटा सबभन्दा उच्च पदको व्यक्तित्व भन्ने हिसाबले नेपाली काङ्ग्रेसले त्यसलाई मान्यो, हामीले ल्याउन दियौँ। तर त्यसपछि पनि सरकार के गर्दैछ भने सत्तारूढ गठबन्धनका खास गरी दुई तीनवटा नेताको आँखाको इसारामा सभामुख चल्न थालेपछि सभामुखले पनि जुन किसिमको गतिविधि गरिरहनु भएको छ, यो खालको गैर संसदीय अभ्यास उहाँले जसरी गर्नुहुन्छ, हाम्रो प्र्याक्टिसभन्दा विपरीत गरेर जसरी अभ्यास गर्नुहुन्छ, यो अभ्यासले एकातिर संसदभित्र जनताका मागहरू, जनताका आवाजहरू मुखरित गर्ने त्यो कुरालाई पनि बन्द गर्ने, बाहिर मिडियामाथि एक किसिमको मुखमा टेप लगाइदिने, होइन, उसलाई पनि एउटा त्रासको मानसिकतामा राख्ने, पक्राउ लगायतका अरू दबावहरू बढाएर, अनि राज्य व्यवस्था आफ्नो कन्ट्रोलमा लिएर आफूभन्दा फरक मत राख्नेहरूलाई, फरक विचार राख्नेहरूलाई कन्ट्रोलमा गर्ने। अहिले तपाईँ देखिरहनु भएको छ, तपाईँको यो प्रदेश प्रमुखहरूले जुन किसिमले काम गरिरहनु भएको छ, संविधानको बरखिलाफ गएर काम गरिरहनु भएको छ, प्रत्येक चाहिँ प्रदेशहरूमा एक खालका चाहिँ अव्यवस्थाहरू उत्पन्न भइरहेका छन्, संसदमा यो खालको अव्यवस्था, यी सबै कुरालाई हेरिसकेपछि नेपाली काङ्ग्रेसले सडक, सदन अनि त्यसपछि यी सबै ठाउँहरूमा चाहिँ जसरी सरकारले अवरोध गर्न खोज्छ, यसको प्रतिवाद त यो जुन निरङ्कुशतातर्फ उन्मुख हुन खोजिरहेको छ। यसअघि पनि हामीले 75 सालमा केपी ओलीको सरकारको समयमा एक किसिमले अगाडि बढ्दै जहाँ उहाँको त्यो अधिनायकवादी सोच जसरी हाबी हुन खोजेको थियो, अहिले फेरि त्यो सोचहरू बिस्तारै केपी ओली नेतृत्वको यो सरकार बनेर आइसकेपछि, केपी ओली नेतृत्व मतलब केपी ओलीले समर्थन गरेको प्रचण्डको नेतृत्वको सरकार बनेर आइसकेपछि जुन किसिमले यो फेरि त्यो सोचहरू एकताल पुनरावृत्ति हुन खोजेको, त्यसको काउन्टर गर्ने, त्यसको आम नागरिकको साथमा लिएर, यसका स्टेक होल्डरलाई साथमा लिएर यसको प्रतिवाद समयमै नगर्ने हो भने यो अधिनायकवादतर्फ उन्मुख हुन्छ।
गठबन्धन।
यसले कहीँ न कहीँ संविधानलाई अप्ठ्यारोमा पार्छ, कहीँ न कहीँ लोकतन्त्रलाई अप्ठ्यारो पार्छ र कहीँ न कहीँ यो व्यवस्थालाई नै चाहिँ तलमाथि गराउन सक्ने खतरा पनि बढ्दै गएपछि नेपाली काङ्ग्रेसले यसको विरोध गर्न जरुरी ठानेको छ। त्यसकारण संसदमा मात्र होइन, संसद, सडक र सबै मोर्चाहरूमा यसको विरोध गर्नुपर्छ भनेर विरोधका कार्यक्रमहरू हामीले लिएर आउन लागेको छौँ।
अनि यसको स्वरूप चाहिँ कस्तो हुन्छ? यसको स्वरूप कस्तो हुन्छ? जस्तो संसदमा त अस्ति झन्डै झन्डै मुठभेडको अवस्था आयो होइन, देखिएको थियो, पाखुरा सुर्का सुर्कीको अवस्थामा पुग्यो, साडी तानातानको अवस्थामा पुग्यो।
होइन, त्यो
यो सडक सङ्घर्ष त झन् हिंस्रक हुन्छ कि भन्ने एउटा आकलन छ कि?
होइन, त्यो त केपी ओलीले जसरी अब एमालेका अध्यक्ष केपी ओलीले जसरी त्यहाँ प्रस्तुत हुनुभयो, त्यो विपक्षी दलले जहाँ त्यहाँ विरोधका कार्यक्रमहरू आयोजना, विरोधको चाहिँ आफ्ना आवाजहरू राखिरहँदा, आफ्ना मागहरू राखिरहँदा त्यसलाई हेप्ने गरेर जसरी केपी ओलीले आफ्नो स्थानबाट उठेर विपक्षी भोलमा छ त्यो बेलामा त्यसको काउन्टर गर्नको जस्तो गरेर स्वयं केपी ओली उठेर आएर त्यहाँ नेपाली काङ्ग्रेसको सभापति तथा सांसद पूर्व मन्त्री समेत हुनुभएका उहाँलाई आएर जसरी अमला खटाएर हट्नलाई भन्नुभएको छ, कोट्याइ कोट्याइ उता जा भन्नुभएको छ, त्यो केपी ओलीले नियोजित रूपमा गर्नुभएको थियो त्यो। त्यसैले त्यो एउटा प्रोपोगन्डा गर्ने क्रममा त्यसपछि बाहिर एक खालको कुरा गरियो, तर भिडियो हेर्दै गर्दा केपी ओलीले जानबुझिकनै धनराज गुरुङलाई कोट्याएर तर्स।
अब मैले जोड्न खोजेको चाहिँ सडक सङ्घर्ष चाहिँ कस्तो हुन्छ?
अब मैले अब तपाईँले भनेको कुरा यहाँ जोड्छु, यसरी त्यो एउटा माहौल बनाउने प्रयास, एउटा चाहिँ त्यो सिन क्रिएट गर्ने प्रयास चाहिँ केपी ओलीका तर्फबाट भएको थियो। तर त्यसलाई हेरेर हामी उहाँहरूले उत्तेजनामा ल्याउन खोज्दै गर्दाखेरि पनि त्यो उत्तेजनाबाट हामी उत्तेजनामा फस्छौँ, फस्नुपर्छ, फस्छौँ भन्ने खालको त्यस्तोतिर हाम्रो सोच पनि छैन। हामी त्यो गर्न खोजिरहेका पनि छैनौँ। अहिले हामीले गर्न खोजेको भनेको आम नागरिकको आवाज मुखरित गर्ने हो, जो पीडित छन्, खास गरी सहकारी पीडितहरूको आवाज मुखरित गर्ने हो। उहाँहरूको जुन किसिमको रकम डुबेको छ, डुबाइएको छ, लुटिएको छ, ठगिएको छ, उहाँहरूको पैसा फिर्ता गर्नुपर्छ। हिजै मात्र पनि केही मिडियाहरूमा देखिरहेको थिएँ कि केही कार्यक्रममा थुप्रै सहकारी पीडितहरूले आफूले वर्षौँदेखि चाहिँ जम्मा गरेको रकम आज नहुँदाखेरि औषधि किन्ने पैसा पनि नभएको रुँदै उहाँहरूले गुनासो गरिरहनु भएको थियो। यसरी यी पीडितहरूको आवाज हामी मुखरित गर्न चाहन्छौँ र यो कुरा राख्न चाहन्छु। एक त्यो गर्दै गर्दा यिनै सहकारी पीडितहरूलाई पनि हामी अगाडि सार्न चाहन्छौँ। हाम्रा नेता कार्यकर्ताहरू मात्र होइन, आम नागरिकलाई जोड्न चाहन्छौँ। कति आउनुहुन्छ, बिस्तारै आउनु पनि होला। अहिले त्यो खालको माहौल छैन, यद्यपि यो माहौलमा उहाँहरू जोडिनुहुन्छ भन्ने लाग्छ। अहिले यो भनेको मतलब हामीले कुनै हिंस्रक गतिविधिमा न हामी विश्वास गर्छौँ, हामी त लोकतन्त्रमा विश्वास गर्ने हो, प्रजातन्त्रमा विश्वास गर्ने, विधिको शासनमा विश्वास गर्छौँ, स्वतन्त्र ढङ्गले हाम्रा चाहिँ आफ्ना मतहरू राख्ने कुरामा विश्वास गर्छौँ र शान्तिपूर्ण रूपमा आफ्ना विचारहरू अथवा आफ्ना विषयहरू अभिव्यक्त गर्ने कुरामा विश्वास गर्छौँ। त्यसैले यो हाम्रो चाहिँ मतलब यी हाम्रो बेसिक कुराहरू हुन्। यी कुराहरूभन्दा बाहिर हामीलाई कुनै हिंसात्मक गतिविधि गर्नुपर्ने छैन।
अनि यो निर्णय चाहिँ काङ्ग्रेसको मात्रै हो कि सङ्घर्षमा जाने अथवा विपक्षी दलहरूकै एउटा मोर्चाबन्दी बन्दैछ नि होइन?
होइन, हिजो हामी नेपाली काङ्ग्रेसको तर्फबाट हामीले मिटिङको निर्णय गर्दै गर्दा यो नेपाली काङ्ग्रेसको निर्णय हो, अरू राजनीतिक दलहरूले आफ्नो ढङ्गले गर्न सक्नुहोला। कुनै समयमा पुग्दै गर्दा त्यो एक खालको संयुक्त खालको पनि बन्ला, एउटा चाहिँ ट्याक्टिकल एलायन्स भएर यो आन्दोलनहरूमा पनि सँगै जान सक्ने माहौल पनि बन्ला। तर आज नेपाली काङ्ग्रेस केन्द्रीय समितिको तर्फबाट आफ्ना संसदीय दलहरूमा जुन प्रतिनिधित्व गर्ने सांसदहरू हुनुहुन्छ उहाँहरूलाई समेत राखेर यो संयुक्त बैठक गरेका थियौँ हामीले, नेपाली काङ्ग्रेस केन्द्रीय समिति र संसदीय दलको तर्फबाट। त्यो संयुक्त बैठकले गरेको निर्णय हो यो नेपाली काङ्ग्रेसको एक्लो निर्णय हो। तर एक्लो निर्णय हुँदै गर्दाखेरि पनि यसमा संसदमा रहेको हाम्रो जुन फोर्स छ र केन्द्रीय समितिमा रहेको जो हाम्रो केन्द्रीय समिति छ यसको संयुक्त निर्णय हो। त्यसैले यसलाई नेपाली काङ्ग्रेसको एकल निर्णय भन्ने नै बुझ्नुपर्छ।
अब सदन अवरोध चाहिँ कहिलेसम्म हुन्छ? आजको बैठकले सहमति जुटाउन सक्ने सम्भावना देख्नुहुन्छ? कार्यदलको बैठक बस्दैछ केही बेरमा।
होइन, कार्यदलको बैठकमा सहमति जुट्न सक्छ, त्यसका लागि
नेपाली काङ्ग्रेस कति लचक बन्ने भन्यो त हिजो बैठकले?
नेपाली काङ्ग्रेस लचक बन्नुपर्ने कुरा के छ? यो लचक बन्नुपर्ने कुरा त हामीले के भनेको छौँ भने सहकारी ठगीमा देखिएका तपाईँका मन्त्रीहरू जो छन् उनीहरूको बारेमा संसदीय छानबिन समिति बनाउनु पर्ने भन्यो। उहाँहरूले पटक पटक हाम्रो चाहिँ तर्फबाट गृहमन्त्रीले राख्न खोज्दै गर्दा उहाँहरूलाई बोल्न दिएन भनियो, तर बोल्न त दियौँ। बोल्न दिइसकेपछि कस्तो अभिव्यक्ति दिनुभयो, सोची सम्झी उहाँले जुन किसिमको अभिव्यक्ति दिइरहनु भएको छ संसदमा, एउटा गैर राजनीतिक असंसदीय, अमर्यादित, हिंस्रक र सडक छाप प्रस्तुति उहाँले दिनुभएको छ। यस्तो प्रस्तुति दिने मान्छेले बोल्नु र नबोल्नुको खास अर्थ रहन्छ, तैपनि अहिले सत्तारूढ गठबन्धनलाई यति गठबन्धनले यसरी पुलपुल्याएर राखेको छ, उहाँ नहुँदाखेरि सत्ता तलमाथि हुने भइसकेपछि उहाँले जे भन्यो भने त्यही गर्नुपर्ने अवस्थाको एउटा पुलपुलिएको मातिएको बच्चा बच्चीले जसरी चाहिँ बेला बेलामा चाहिँ उफ्रिन्छ, बेला बेलामा चाहिँ झगडा गर्छ र झगडा गर्दाखेरि जे गर्दा पनि सहनुपर्ने अवस्था हुन्छ। आजको दिनमा रवि लामिछाने यो एउटा कुनै घरको पुलपुलिएको छोराकोले जस्तो व्यवहार गरिरहनु भएको छ।
अब काङ्ग्रेसको माग त थपिन्छ होला नि त। गृहमन्त्रीज्यूले अस्ति सदनमा उभिएर सदनमा भएको कुरा त रेकर्डमा हुन्छ, रेकर्डमा बस्ने कुरामा नेपाली काङ्ग्रेसमाथि धेरैवटा ब्लेम लगाउनु भएको छ। नेपाली काङ्ग्रेस अब सहकारी छानबिनको मात्रै माग राख्छ कि ती आरोप लागेका पात्रहरूलाई सफाई दिनका लागि अथवा निष्पक्ष अनुसन्धान गर्नका लागि पनि माग गर्छ?
होइन, अघि तपाईँले पहिलो क्वेसन र यो दुइटै क्वेसनमा जोड्न चाहन्छु। मैले यही भन्दै थिएँ, रवि लामिछाने एउटा पुलपुलिएको छोराको जस्तो, एउटा बिग्रिएको छोराको जस्तो, उनलाई सहनु पर्ने बाबुआमाको त्यो व्यवहार जस्तो आजको दिनमा देखिरहेको छ। तर उनलाई कारवाही गर्ने, उनलाई अगाडि बढाउने कुरामा दुइटै प्रचण्ड र केपी ओली दुइटैको त्यो इच्छा देखिँदैन। बरु छिमेकीलाई जति गाली गरोस्, जहाँ जे जस्तो बदमासी गरेर आओस्, त्यसलाई पुलपुल्याएर राख्ने भयो। यो पुलपुल्याएको यो छोराले यो गठबन्धनलाई यहीँ कतिखेर भड्खालो हाल्छ थाहा छैन। तर अहिले तपाईँले भनेको जस्तै उनले त्यति मात्र त्यो पुलपुलिएको सन्दर्भमा जुन खालको अमर्यादित, असंसदीय सडकछाप प्रस्तुति, जुन किसिमको चाहिँ हिंस्रक प्रस्तुति उनले दिएका छन्, त्यो प्रस्तुतिको विरुद्ध नेपाली काङ्ग्रेसले संसद मार्फत आफ्नो जवाब, आफ्नो आवाज उठाउँछ। त्यसलाई संसदीय रेकर्डबाट हटाउने सन्दर्भमा पनि हाम्रो संसदीय दलले त्यसमा आफ्नो ढङ्गले कारबाही अगाडि बढाउँछ, त्यसको कुरा राख्छ। तर अहिले देखिरहेको कुरा के हो भने उहाँहरू यो संसदीय छानबिन समिति पनि नबनाउने, संसदीय छानबिन समिति बन्यो भने, जुन कार्यदल त बनेको छ, संसदीय छानबिन समिति बन्यो भने त्यो संसदीय छानबिन समितिमा रवि लामिछानेको नाम नराख्ने। रवि लामिछानेले ठगी गरेको सहकारीको, जुन सहकारीलाई ठगी गरेको छ त्यो सहकारीका ठगी गर्दाखेरि आम नागरिक ठगिएका छन्, त्यसको सन्दर्भ नराख्ने, गोर्खा मिडियाको नाम नराख्ने, यो खालको उहाँहरूको जिकिर छ, उहाँहरूको अडान छ। यो अडानले आजको दिनमा भन्नुहोस् त, तपाईँ एउटा चाहिँ कोही सहकारी पीडितहरू जसमा हजारौँ सहकारी पीडितहरू छन् एउटा एउटा सहकारीमा, ती सहकारी पीडितलाई तपाईँ कन्भिन्स गर्न सक्नुहुन्छ? रवि लामिछानेको विरुद्ध परेको पूरक उजुरीमा जुन किसिमले पोखरामा जुन उजुरी परेको छ, अरू ठाउँमा उजुरी परेका छन्, ती उजुरी परेको विषयलाई तपाईँ नकार्न सक्नुहुन्छ? रवि लामिछानेलाई कुनै पनि हालत उजुरी लाग्दैन भनेर महाधिवक्ताको कार्यालयले लेखेको जुन छ, महाधिवक्ताले अहिले सर्वोच्च अदालतले आदेश गर्नु पर्यो कि उनको विरुद्ध उजुरी दर्ता गर भनेर। यसरी गरिरहेको मान्छेलाई आजको दिनमा संसदीय छानबिन समिति बनाउनलाई के समस्या थियो? उहाँहरू यो कुरा के हो भने संसदीय छानबिन समिति बनाउँदा गृहमन्त्री बाहिरिन्छन्, गृहमन्त्री बाहिर जान्छन्, बाहिर गयो भने हाम्रो सरकार टुट्छ भन्ने बाहेक, त्यो डर बाहेक आजको दिनमा गठबन्धनको दललाई केही छैन।
होइन, सँगै आरोप के पनि छ भने नेपाली काङ्ग्रेसले चाहेको पनि त्यति नै हो, सहकारी पीडितको माया काङ्ग्रेसलाई होइन, खासमा गृहमन्त्रीले राजीनामा दिनु पर्यो अथवा गृहमन्त्रीलाई दोषी देखाउन सक्यो भने गृहमन्त्री बाहिरिन्छन्, गृहमन्त्री बाहिरियो भने यो सरकार ढल्छ, यो सरकार ढल्यो भने आफ्नो पालो आउँछ भनेर भन्छन् नि।
अनि त्यस्तो मनाएर माया गरेर लिएर गएको गृहमन्त्रीलाई छानबिन गर्दै गर्दा गृहमन्त्रीसँग डल्लै जानुपर्ने कस्तो पार्टी हो त्यो? कस्तो पार्टीसँग सहकार्य गरिरहेछ मतलब माओवादी र एमाले? त्यहाँ रवि लामिछाने बाहेक अरू काबिल मान्छेहरू छैनन्। 20 जना त सांसद हुन्छ नि, उनी यदि कारबाहीमै परे, सबैले तपाईँले भनेको सुन्नुहोस् न, होइन, तपाईँको उनी बाहेक पनि 20 जना मान्छे त हुन्छन् नि त।
अनि यस सहकार्यको प्रयास त नेपाली काङ्ग्रेसले पनि गरेको थियो भन्छन् नि।
त्यो 20 जना मान्छेलाई सरकार टिक्दैन र? टिक्छ नि। उनको ठाउँमा गृह मन्त्रालयको ठाउँमा अर्को कोही के अरे रासोपाको अर्को मान्छे जाला कि रासोपामा अर्को कुनै काबिल मान्छे छैनन् कि? एकजना व्यक्ति केन्द्रित पार्टी हो त्यो, एकजना व्यक्ति बाहेक अरू कोही पनि देखेको छैन त्यो पार्टीका कार्यकर्ताहरूले, नेताहरूले। होइन भने तपाईँको एउटा खालको मान्छेलाई आश दिएर आएको जो छ व्यक्ति, जसले राजनीतिमा एउटा आश पनि जगाएर आएको थियो भन्ने बुझाइ थियो, हजारौँ लाखौँ भोट पनि पायो अघिल्लो चुनावमा, तर अहिलेसम्म आइपुग्दै गर्दा, इलामको चुनावसम्म आइपुग्दै गर्दा त्यही पार्टीले उठाएको एकजना उम्मेदवार उहाँ जमाना जफत हुनुपर्ने अवस्थामा आइपुग्यो। यो किन भयो? रासोपाको यही अहिले जुन खालको मती देखिएको छ यसको
होइन, यो कुरालाई रासोपाले गर्ला होइन, मनन गर्ला अथवा केही गर्ला, तर यहाँनिर नेपाली कङ्ग्रेसको आफ्नो हट, सत्तापक्षको आफ्नो हटले देश संवैधानिक सङ्कटमा जाँदैछ नि, थाहा छ?
होइन, यो त नेपाली काङ्ग्रेसले त आफ्नो कुरा राखिरहेको छ। यसको कुरा राखिरहनुको मतलब हामी नागरिकको जुन पीडित नागरिकको पक्षमा बोलिरहेका छौँ, तर हामीलाई यो पटक पटक हामीले भनेको छौँ, यो संवैधानिक सङ्कट यो जेठ 15 को बजेटको सन्दर्भमा आउँछ अथवा अर्को आउँछ भन्ने कुराको बारेमा के सरकारलाई जानकारी छैन? सरकारलाई अहिले के हतारो थियो तपाईँको चाहिँ विश्वासको मत लिनलाई? विपक्षीले होइल घेरिरहेको छ, नारा जुलुस गरिरहेको छ, यस्तो कहीँ अभ्यास तपाईँले देख्नुभएको थियो?
त्यो दिन त फरक अभ्यास देखिएको हो।
त्यस्तो अभ्यास प्रधानमन्त्रीले त्यो गर्ने कुरा, अनि त्यसपछि प्रधानमन्त्री विपक्षी के अरे सत्तारूढ गठबन्धनको ठुलो दलको नेता उहाँले आँखा सन्काएको भरमा सभामुखले यो गर्ने कहीँ अभ्यास देख्नु भएको थियो तपाईँले? 2 दिन यहाँ छलफल गरेर आखिर एक महिना समय थियो, एक महिनाको गुज्रेको त थिएन, लास्ट दिन त होइन नि अस्ति।
अब सरकारले विकल्पको रूपमा संवैधानिक सङ्कट आउन नदिनका लागि अध्यादेशको बाटो अपनाउँछ। संसद अधिवेशन भोलि साँझै अन्त्य गर्न सक्ने एउटा सम्भावना छ अरे। त्यस्तो भयो भने काङ्ग्रेस के गर्छ?
होइन, मतलब सदनबाट जनताको आवाज मुखरित हुन नदिन, जनताको आवाजलाई बन्द गराउन चाहन्छ सरकार। जनताको आवाज बन्द गराउन कुनै ठुलो मिडियामाथि आक्रमण गर्छ, त्यो मिडियाको मालिकलाई लगेर थुनेर अरू मिडियालाई पनि त्यसरी त्रासको उसमा राख्न चाहन्छ सरकार। त्यसकारणले मिडियामाथि आक्रमण गरिरहेको छ। जनताको आवाज मुखरित हुन नदिन सदन बिना समयमै यसअघि पनि बन्द गर्यो र अहिले पनि बन्द गर्न यदि खोज्छ भने यो ऊ जनताको आवाज कुनै पनि हालतले देख्न सुन्न चाहँदैन भन्ने कुरा पुष्टि हुन्छ। हामीले त जनताको आवाज प्रतिबिम्बित गर्न खोजेका छौँ संसदबाट, तर संसदलाई उसले बन्द गर्न चाहन्छ भने त्यो उसको डरपोक मानसिकता देखिन्छ त्यहाँबाट। ऊ कुनै पनि हालतमा त्यो आवाज त्यहाँ नउठोस् भन्ने चाहन्छ र त्यो आवाज दबाउन चाहन्छ। त्यसकारणले ऊ यो हामीले उठाएका आवाजलाई नजरअन्दाज गरेर अगाडि बढ्न चाहन्छ। होइन भने रवि लामिछानेको बारेमा संसदीय छानबिन समिति बनाउनलाई केले रोकेको थियो? के रवि लामिछाने पहिला व्यक्ति हुन् जसको बारेमा मात्र संसदीय छानबिन समिति बनेको छ? हिजो माओवादीको बारेमा संसदीय छानबिन बनेको छैन, एमालेको मन्त्रीहरूको बारेमा संसदीय छानबिन समिति बनेको छैन, काङ्ग्रेसको मन्त्रीको बारेमा संसदीय छानबिन बनेको छैन। अनि रासोपा कुन ग्रहबाट आएको हो र उसको संसदीय छानबिन समिति नै बनाउन आउने? यदि दुधले धोएको थियो भने पनि यतिवटा दर्जनौँ आरोप लागेर आइसकेको व्यक्ति अझ अहिले पनि कति मुद्दा विचाराधीन छन्, कति मुद्दा चलाउनको लागि सर्वोच्चले आदेश गर्नु परेको छ। अनि यस्तो व्यक्तिको बारेमा छानबिन समिति नै बनाउन नहुने हो र? आज छानबिन समिति बन्यो भने जेल जानुपर्छ भन्ने डर एउटा छ, त्यसकारण पनि अलिकति केही भयो भने लङ्गार्न खोजिरहेको छन्। होइन भने अहिलेको यही सहकारी केस अगाडि बढोस् त, बढ्नलाई नरोकुन् त रवि लामिछाने, प्रचण्ड र केपी ओलीले। यी जेलको चाहिँ भन्छ नि, जेलको चाहिँ हावा खाएर बसिरहेका हुन्छ।
होइन, यहाँनिर मैले सोधेको चाहिँ संसदको अधिवेशन अन्त्य गर्यो भने तपाईँहरू गर्नुहुन्छ कि? तपाईँहरूले त सडक सङ्घर्षको घोषणा गरिसक्नु भएको छ।
होइन, हाम्रो त सडकको हाम्रो अब आइतबार काठमाडौँ जिल्ला चाहिँ कार्य समितिले हाम्रो कार्यक्रम आयोजना गरेको छ। त्यसमा पार्टीको विभिन्न संरचनाहरूबाट सहभागी हुनुहुन्छ, हामीहरू पनि सहभागी हुन्छौँ। त्यहाँ भृकुटी मण्डपको यो प्रदर्शनी मार्गमा कार्यक्रमको आयोजना हुँदैछ। तर तपाईँलाई बताउन खोजेको, हामी त यदि सरकारले संसदबाट जनताको आवाज मुखरित हुन रोक्यो भने हामी सडक त यिनले रोकेर रोक्न सक्दैन। हिजो राणाले रोक्न नसकेको, पञ्चायतले रोक्न नसकेको, हिजो चाहिँ राजाको प्रत्यक्ष शासनको बेला ज्ञानेन्द्रले रोक्न नसकेको सडक त चाहिँ कसैको बपौती होइन नि त। सडकमा त हामी हुन्छौँ, सडकबाट त हामी आफ्नो आवाज मुखरित गर्छौँ। तर फेरि पनि हाम्रो कुरा के हो भने सरकारले सदनबाट मुखरित ती आवाजहरूलाई बन्द गर्नु हुँदैन। मुखरित ती आवाजहरूलाई बन्द गर्नका लागि संसदलाई बिना समयमै बन्द गराउनु हुँदैन। यो यसले बजेट ल्याउने कुरामा उसले त्यो संवैधानिक व्यवस्था अनुसार नै हाम्रो गणतन्त्र दिवसको दिन जुन जेठ 15 गते छ बजेट ल्याउने भन्ने कुरा हामीले यसैका अभ्यासहरू जुन थिए अन्तिम समयमा गर्ने असारको अन्तिममा, त्यसलाई हामी अगाडि नै सारेका छौँ। अगाडि सार्दै गर्दा जेठ 15 मा हामीले नियमित रूपमा बजेट पेश गर्ने भनेको छ। यो संवैधानिक व्यवस्थालाई सरकारले कसरी अगाडि बढाउन चाहन्छ हामी हेरिरहेका छौँ। यद्यपि नेपाली काङ्ग्रेस के छ भने हामीले अस्ति नीति तथा कार्यक्रममा पनि हामीले अवरोध गरेनौँ, यो राष्ट्रको गरिमासँग उसको अब यो भनेर अहिले हामी यो बजेट अवरुद्ध गर्छौँ गर्दैनौँको बारेमा हामी हाम्रो अहिले कुनै अफिसियल धारणा तपाईँलाई बताउने समय भइसकेको छैन।
सायद बजेटको दिन पनि अवरोध गर्दैन।
यद्यपि तपाईँलाई यति चाहिँ बताउन चाहन्छौँ कि सरकार गैर जिम्मेवार भयो भन्दैमा हामी गैर जिम्मेवार हुँदैनौँ, तर सरकार जुन किसिमले गैर जिम्मेवार बनिरहेको छ, सरकार प्रतिपक्षको आवाजहरूलाई बन्द गर्न खोजिरहेको छ, जनताको आवाजलाई सदन मार्फत आउन नदिन मुख बन्द गर्न खोजिरहेको छ, यस कुराको हामी चाहिँ घोर भत्सना गर्छौँ र यसलाई हामी सडकमा लिएर जान्छौँ।
होइन, म धेर सुन्छु कि समाचारहरू त्यसरी आउँछन् कि काङ्ग्रेस र सत्तापक्ष दुवै त्यस्तै तयारीमा लाग्छन् कि अध्यादेश ल्याउने, अध्यादेश ल्याउँदाखेरि काङ्ग्रेसले राष्ट्रपति काङ्ग्रेसबाट जानुभएको मान्छे हुनुहुन्छ, राष्ट्रपति कार्ड खेल्ने र अध्यादेशलाई अड्काएर राख्ने, अनि सत्ता पक्षले राष्ट्रपति विरुद्ध महाभियोग लगाउने सम्मका योजनाहरू तयारीहरू भइरहेका छन् रे हो।
महाभियोग लगाउन कति 2/3 चाहिन्छ भने तपाईँलाई थाहा छैन?
दर्ता गराउनलाई त पुग्छ नि।
दर्ता गराएर केही पनि फरक हुँदैन। राष्ट्रपतिलाई महाभियोग लगाउन 2/3 चाहिन्छ, त्यसको महाभियोग लगाउन 2/3 नभई त्यो पुष्टि हुँदैन। त्यो अरू पद जस्तो होइन, अरू पद जस्तो होइन।
अनि फेरि सरकारले पठाएको कुरालाई रोकेर राख्न राष्ट्रपतिले नि नमिल्ला नि।
त्यो राष्ट्रपतिले नि त्यति विवेक पुर्याउनुहुन्छ। राष्ट्रपतिले पनि आफ्नो विवेक के हो, संवैधानिक त्यो मर्यादा के होस् होइन, राष्ट्रपतिको गरिमा के हो, पदको मर्यादा र गरिमा के हो, त्यो बुझ्नुहुन्छ। त्यसैले यो अहिले कन्सपिरेसी थ्योरीवाला जसले जो हल्ला गरिरहेका छन्, यो हल्लाको पछाडि यो संसदीय व्यवस्थालाई नै असफल बनाउने अहिले तथाकथित जो हाम्रो नेतृत्वमा रहेका हुनुहुन्छ, खास गरी अहिले सत्तारूढ गठबन्धनको, उहाँहरूले यो हल्ला फिनाउँदै गर्दा यसको कुनै तुक छैन। यदि उहाँहरूले त्यो गर्न खोज्नु भने वास्तवमा एउटा कन्फ्रन्टेसनै चाहेको भने त त्यसरी गर्दा पनि भयो, होइन भने रवि लामिछानेको लागि देशलाई नै चाहिँ अनुनयको बन्दी बनाउने, देशलाई नै भड्खाला बनाउने, देशलाई नै द्वन्द्वतर्फ जान यदि प्रचण्डले चाहेका हुन् र केपी ओलीले त्यही चाहेको हो भने हामी पनि हेरौँला, होइन भने यो अवस्थाबाट देशलाई जान नदिनका लागि त यो जिम्मेवारहरूले, जिम्मेवार ठाउँमा रहेकाहरूले जिम्मेवारी पुरा गर्नुपर्छ पर्दैन?
अब
सडक छाप प्रस्तुति दिने उप प्रधानमन्त्री, त्यसको बचाउ गर्ने केपी ओली र प्रचण्ड, अनि काहीँ निकास निस्किन्छ? यसरी हुन्छ, यसरी हुन्छ सत्ता, यसरी सत्ता चल्छ, सत्ता चलाउनु यसै गरी हो।
होइन, यहाँनिर जस्तो एकचोटि अब अस्ति तपाईँहरूकै नेताहरूले पनि के के भन्नुभयो भने डेमोक्रेटिक अलायन्स बनाऊ भनेर रासोपाले नै प्रस्ताव गर्यो भन्नुहुन्छ। अब फेरि मैले त्यो भन्दाखेरि अहिले एउटा नयाँ थ्योरी आएको छ अस्तिको संसद बैठकको सम्बोधनपछि, राजनैतिक गोपनीयता हुन्छ, म भन्दिनँ नाम चाहिँ भन्न थाल्नु भएको छ तपाईँहरू, होइन? अब
हामीले भने होइन, फेरि यो जसले यो कुरा गरिरहेछ डेमोक्रेटिक एलायन्स भनेर हिँडेको मान्छे पनि उनी रवि लामिछाने हुन्, यो राजनीतिक गोपनीयता हुन्छ भने उनै मान्छे हुन्।
राजनीतिमा त्यस्तो गोपनीयता हुन्छ र?
अब बाहिर चाहिँ यसअघि नेपाली काङ्ग्रेसले प्रधानमन्त्री अफर गर्यो भनेर सबभन्दा पहिला मिडियामा भन्ने पनि रासोपा, तिनै रासोपाका नेता, अनि अहिले आएर राजनीतिक गोपनीयता हुन्छ भन्ने भने हुन्छ नि, यसले अफर गरेको थियो भनेर हामीले त पक्कै त च्यालेन्ज गरेका छौँ, कसले भन्यो भन्नुहोस् भनेर। अस्ति पनि त्यहाँ कुराकानी गर्दै गर्दा उनले आफ्नो प्रस्तुति दिँदै गर्दा रोस्टम उभिएर भन्न सकेनन् नि। तर नेपाली काङ्ग्रेसको सभापतिले प्रश्न भन्नुभएको छ अस्ति मिटिङमा, डेमोक्रेटिक एलायन्स बनाउने नाममा मलाई जुन अफर लिएर आएका थिए, भोलि हाम्रो एलायन्स पनि हुनसक्छ, त्यो एलायन्सलाई हेरेर भविष्यको एलायन्सको सम्भावनालाई मध्यनजर गर्दै आज बन्दै गरेको यो जुन कार्यदल छ, कार्यदलबाट जुन टिओआर बन्दैछ त्यो टिओआरलाई अलिकति नरम बनाइदिनु पर्यो। रवि लामिछानेको नाम टिओआरमा हटाइदिनु पर्यो। रवि लामिछानेसँग जोडिएका जुन गोर्खा मिडिया छ र अरू सहकारी छ, ती सहकारीको प्रसङ्ग त्यहाँबाट हटाइदिनु पर्यो, जेनरलाइज गरिदिनु पर्यो, सामान्यकरण गरिदिनु पर्यो कि सहकारीको अनुसन्धान गर्ने भन्ने टाइपको।
होइन, उनीहरूको तर्क पनि ठिकै होला नि त।
अब यो सहकारीको अनुसन्धान गर्न त यसअघि
सबै सहकारीको नाम आउँदाखेरि त ती चारवटा सहकारीको नाम आउँछ होला, जीबी राईको पनि आउँछ होला, रवि लामिछानेको नि अनुसन्धानका क्रममा त आइहाल्ला नि त, होइन र?
होइन, जीबी राईको आउने अथवा चाहिँ के रमतेलको आउने, को आउने आउँछ, उनीहरूको नआउने होइन, उनीहरू अनुसन्धानमै छन्, कोही फरार छन्, कोही जेलमा छन्, कोही कता छन्। तर तपाईँले बुझ्नुपर्ने कुरा के हो भने अरू जेनरल पिपुल र जिम्मेवार व्यक्तिहरूको बिचमा तपाईँको चाहिँ कतिपय ठाउँमा हेर्नुहोस् न, त्यो दण्ड सजायको उस गर्दै गर्दाखेरि पनि जिम्मेवार व्यक्तिहरूलाई अरूले पाएको दण्डभन्दा 1.5 गुणा बढी, 2 गुणा बढी भनेर पनि लेखेको पाइन्छ। हाम्रो कानुनहरूमै छ, उल्लेख गरेको छ, दण्ड उल्लेख गरेको भ्रष्टाचारको सन्दर्भमा उल्लेख गरेको अनियमितताको सन्दर्भमा। रवि लामिछाने को हो? सांसद हो कि होइन? रवि लामिछाने हिजो सांसद थिए, आज को छन्?
उप प्रधानमन्त्री।
उपप्रधान तथा गृहमन्त्री हुन् कि होइनन्? अनि यिनका बारेमा छानबिन हुन नहुने? त्यही बराबरको जस्तो उनी बराबरकै सांसद भएको गीता बस्नेत भन्ने राप्रपाको सांसद हो कि होइन? उनलाई पक्राउ पुर्जी जारी भएको छ, उनी फरार छिन्, प्रहरीको उनकै निकममा प्रहरी प्रशासनले आज समात्न सकिरहेको छैन, उनले निकममा बनाएर राखेका छन्, उनको वकालत गर्नलाई ठाउँ ठाउँमा पठाइरहेका छन् प्रहरी प्रमुखलाई, आइजिपीलाई। यसरी निकममा बनाइरहेका छन् प्रहरी प्रमुखलाई, सबको हात बाँधेको छ, अनुसन्धान गर्न सकिएको छैन। हिजो के अरे गृहमन्त्री हुने बित्तिकै डुक्रेको होइन, म चाहिँ निर्मला हत्या प्रकरणको लागि तुरुन्तै समातेर देखाउनेछु, यस्ता कुनै दोषीहरूलाई कहीँ पनि छोड्ने छैन, कहीँ बक्सिँदैन भनेको हो किन? पञ्चा सिंहलाई अस्ति 62-63 पछिको आन्दोलन के अरे यो सशस्त्र के अरे द्वन्द्वपछि हत्या गरेर अहिले अखिलको अध्यक्ष भएर हिँडेको पञ्चा सिंहलाई समात्न सकेको छ यिनले। के को मोलाइजा हो यो?
अब मेरो हामी अन्तिममा छौँ।
अरू त्यस्तै थुप्रै व्यक्तिहरूको बारेमा
तपाईँहरूको पनि यहाँनिर म सामाजिक सञ्जाल हेर्दै गर्दाखेरि कमेन्ट आउँछ, ज्ञानेन्द्र बहादुर कार्की, दीपक खड्का, टेकबहादुर गुरुङलाई रोस्टममा राखेर काङ्ग्रेसले अरूलाई नैतिकताको पाठ सिकाउन मिल्छ भनेर सोध्छन्, के भन्नुहुन्छ?
होइन, ज्ञान के अरे तपाईँले भनेको केही सांसदहरूको बारेमा, केही सांसदहरूलाई आरोप लगाइएको छ, केही सांसदहरूलाई एउटा अदालतले छोडे के अरे दोषी ठहर गरेछ, त्यो दोषी देखेर कति समयसम्म संसदमा जानु भएन।
उहाँलाई त दोषी नै देखाएको हो नि।
अहिले सर्वोच्च अदालतले संसदमा जाने बाटो खोलिदिएको छ। अब हामीले त सर्वोच्च अदालतलाई को फैसलालाई अन्तिम मानेका छौँ, त्यसलाई हामी मान्नै पर्छ। तपाईँले मान्दिनँ भनेर पनि पाउनुहुन्न, मैले मान्दिनँ भने पाउनुहुन्न। त्यसैले सर्वोच्च अदालतले फैसला गरेर पठाइसकेपछि सर्वोच्च के अरे मतलब संसदले नै उनलाई त्यहाँ एकजना सांसद हाम्रो टेकबहादुरजीलाई त्यहाँ अगाडि बढाएको छ, त्यहाँ प्रवेश गराएको छ, उहाँ आफ्नो गतिविधिमा संलग्न दिएको छ। अब यसमा तपाईँ हामीले उनलाई त्यहाँ भाग लिन दिनु पाउँदैन भन्ने हो तपाईँको तर्क?
हुन्छ, मैले यसको उत्तर पाएँ। अब यसको उत्तर पाएँ मैले। अब अन्तिममा सोध्न लागेको एउटा प्रश्न के छ भने, तपाईँ काङ्ग्रेसका सबै नेतासँग नजिक हुनुहुन्छ, गगन थापासँग पनि नजिक हुनुहुन्छ भन्ने सुनिन्छ र सहकारी प्रकरणमा गगन थापा अलिक एग्रेसिभ हुनुहुन्छ अहिले, उहाँ बोलिरहनुहुन्छ, संसदमा पनि उहाँकै कुरा आउँछ। कतिपयले के भन्छन् भने गगन थापालाई युवा नेताका रूपमा चित्रित गरिएको थियो र एउटा आशाको केन्द्र अथवा युवा भनेर भन्दै गर्दा भावी प्रधानमन्त्रीका रूपमा जसरी चित्रित गर्दै लगिएको थियो, रवि लामिछानेहरूको आगमनले त्यो इमेजलाई धक्का दिन खोज्यो, त्यही भएर गगन थापा यति एग्रेसिभली लाग्नुभयो रविलाई सिद्ध्याउन भनेर भन्छन् आलोचकहरू। के भन्नुहुन्छ?
होइन, उमेरको हिसाबले त फेरि पनि रवि लामिछाने गगन थापाभन्दा दाइ नै हो, होइन? हिजोको दिनमा पनि गगन थापाले दाइ नै भनेर मैले बोलेको धेरैपल्ट सुनेको छु। त्यसैले यो उमेरको हिसाबले कोही युवा र सुबा होइन, होइन यो
होइन, रविको आगमनले गगनको इमेजलाई धक्का लागेको हो कि होइन?
होइन, व्यक्तिको इमेजहरू भनेको कसैको इमेज चाहिँ बाउ त्यो त्यसमा फरक पर्दैन।
उहाँको फ्युचरलाई, राजनैतिक भविष्य हुन्छ नि।
किन फरक पर्दैन भने रवि, गगन सबैजना, सबैको पार्टी, हाम्रो सबैको पार्टी, गगन थापा भएको पार्टी जो हामी नेपाली काङ्ग्रेस हामी काम गरेका छौँ, रविजीको रासोपा, यी सबैले आफ्नो ढङ्गले संसदीय फाँटमा निर्वाचित भएर आउनका लागि हामी फाइट गरेकै हो नि त। फाइट गरेर आउँदा कसको पार्टी कति ठुलो भयो, कसको पार्टी कहाँ छ भन्ने कुरो तपाईँ हामी थाहा हुन्छ। भोलि पनि हामी प्रतिस्पर्धामा रहौँला, तर कसैको एउटा समयमा क्रेज हुन्छ, त्यो क्रेज कति समय चाहिँ टिकेर बस्छ भन्ने कुरा आफ्नो ठाउँमा हो। तर जुन क्रेज थियो चाहिँ रवि लामिछानेजीको, त्यो क्रेज बिस्तारै स्खलित हुँदै जसरी घटिरहेको देखिरहनु भएको छ तपाईँ, त्यो त तपाईँ इलाममा पुग्दै गर्दा देखिहाल्नुभयो। उहाँले उठाएको उम्मेदवार, उहाँका चार चारजना मन्त्रीहरू गएर बसिरहँदा उहाँसहित उहाँका केन्द्रीय समितिका झन्डै एक दर्जन जति केन्द्रीय सदस्यहरू वहीँ गएर बस्दा पदाधिकारी बसिरहँदा हैसियत त देखियो त 10% मत ल्याउन नसकेर जमानत जफत भएको होइन। अनि तपाईँ के आधारमा भन्नुहुन्छ कि उहाँको चाहिँ एकदम क्रेज बढिरहेछ? क्रेज त दिनदिनै घटिरहेको देखिरहेको छु। तपाईँ हेर्नुहोस् त, हिजो हिजो जेमा कसैको चाहिँ संविधानमा लेख्दा पनि गुड लक रवि दाई भन्ने लेख्नेहरू आज कहाँ छन्? आज सहकारी ठगी गरेर यत्रो चाहिँ हजारौँ मान्छेलाई, लाखौँ मान्छेलाई बिचल्ली पार्दै गर्दा के ती रवि लामिछानेको चाहिँ तिन रवि लामिछाने गीत गाएर बस्छन्? भेट पनि रवि लामिछानेलाई जुत्ताले हान्ने अवस्था भइसक्यो। अनि तपाईँ कहाँ देखिरहनु भएको छ यार? आज तपाईँले जसलाई कम्पेयर गरिरहनुहुन्छ उसले ठगी गरेको तपाईँ कहीँ प्रमाण कहीँ राख्न सक्नुहुन्छ? कसैलाई चाहिँ यसरी झुटमुटमा यसरी मान्छेलाई भन्छ नि, अब यो समस्यामा पारेको तपाईँ देख्नुहुन्छ अल्मल्याएर झुट कुरा गरेर ठगी गरेको देख्नुहुन्छ?
भनेको कम्पेयर गर्नै मिल्दैन उहाँहरू दुईजनालाई।
त्यसैले यो कम्पेयर गर्ने उसै होइन, पोजिसनै होइन। एउटा कहाँको चाहिँ ऊ कहाँको के भने जस्तै क्या त्यो। त्यसैले यो बारेमा कम्पेयरै नहुने व्यक्तिहरूको बिचमा तपाईँहरू प्लिज कम्पेयर पनि नगरिदिनु होला, किनभने कहाँको नेपाली काङ्ग्रेस कहाँको अर्को पार्टीको बारेमा मैले भन्न चाहन्न, तर व्यक्तिको हिसाबले भन्यो भने एउटा यो दर्जनौँ यस काण्डमा फसेर ठगेर लुटेर दुई दुईवटा चाहिँ के भन्छ यो उसको पासपोर्टको काण्डमा फसेर अहिले चाहिँ 29 गते तपाईँ हेर्नु होला अर्को चाहिँ पेशी छ, अदालतले अर्को चाहिँ आदेश गर्यो भने उसै जेल जाने अवस्था छ, उहाँ सहकारी काण्डमा करिब 6 वर्ष जेल जाने अवस्था छ, पासपोर्ट काण्डमा जेल जाने अवस्था छ।
हुन्छ हुन्छ
अनि यस्ता व्यक्तिसँग तपाईँले आज तपाईँको त्यो विषय जे छ त्यो कार्पेट पनि छोपेर एमालेका र माओवादीले पुलपुल्याएर राखेका कारणले उहाँ केही समयलाई बच्या हो। ढिलो चाँडो हेर्दै आउनुहोस्, रवि लामिछाने जेलमा पाउनुहुन्छ तपाईँ।
हुन्छ हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामीसँग समय सकियो।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले संसदमा देखिएको गतिरोध कहिले अन्त्य हुन्छ र नेपाली काङ्ग्रेसले गर्ने भनेको सडक सङ्घर्ष के हो, रवि लामिछानेको विषयमा नेपाली काङ्ग्रेसको आधिकारिक धारणा के के हुन् भनेर बुझ्ने प्रयास गर्यौं। हामीसँग स्टुडियोमा कुराकानीका लागि नेपाली काङ्ग्रेसका एकजना नेता अजयबाबु शिवाकोटी आउनुभएको थियो।
आजलाई फेस टु फेस यति नै। भोलि नयाँ विषय र नयाँ पात्रका साथ फेरि उपस्थित हुनेछौँ। नमस्ते।